यति बेला रवि लामिछाने निस्किँदै हुनुहुन्छ। एकसाथ हामीले यहाँ देखिरहेका छौँ, बालेन शाह र रवि लामिछाने सँगसँगै निस्किरहनु भएको छ। बालेन शाह र रवि लामिछाने एकसाथ एकैचोटि तपाईँले देखिरहनु भएको छ, सँगै निस्किनु भएको छ एउटै गाडीमा।
होइन, पुरानोहरूमा त सुन्दै आइराखेकै थिए त, भागभन्डा बाँडफाँड यो सबै त पुरानोहरूमा थिए। तर अहिले आएकाहरूले कुनै कुनै भन्छ आफूलाई अनुहार नयाँ देखाएर हामी नयाँ हो, हामी नयाँ नयाँ दिशातिर जान्छौँ, तर हरकत चाहिँ त्यही। अब साथीहरू, यो भिडियो चाहिँ अन्तिमसम्म अलिकति टाइम मिलाएर पनि हेरिदिनु होला, अनि बल्ल चाहिँ कुरो चाहिँ बुझ्नुहुन्छ। किन म यस्तो भनिरहेको छु भने हेर्नुहोस्, यत्रो दिनदेखि त एकदमै सबै नयाँ नयाँहरूले कुनै यता जान्छ मिटिङ गर्नलाई, कुनै उता जान्छ मिटिङ गर्नलाई। हामी जनताले पनि पत्याइदिन्छौँ, हामी जनतालाई पनि लाग्छ कि हो अब यिनीहरू एकतामा एकदमै गम्भीर भइसकेछ र केही न केही हुन्छ, अवश्य पनि हुन्छ अब नेपालमा जस्तो लागिरहेछ। तर अहिले आएर यस्तो लागिरहेछ कि एउटा पार्टीले अब प्रधानमन्त्री मन्त्री सबै छोडिदिनु पर्ने र सभापति पनि छोडिदिनु पर्ने, अध्यक्ष पनि छोडिदिनु पर्ने, सबै त्यो उहाँहरूको अनुहारलाई देखेर मात्र उहाँहरूको अनुहारमा थुपारिदिनुपर्ने भयो, तब मात्र एकता हुन्छ। त्यस्तै मैले बोलेको होइन, कतै कतै मैले पनि सुनिरहेको छु। म आज पनि यही भन्न चाहन्छु कि पहिला त एकता हुनुहोस्, पहिला चुनाव लडेर आउनुहोस्, जितेर आउनुहोस्, अनि बल्ल चाहिँ बाँडफाँड गर्नुहोला। बाँडफाँड होइन, तपाईँहरू यदि साँच्चीकै देश बनाउनलाई आउनु भएको छ भने त्यति बाँडफाँड हुनै सक्दैन। यदि तपाईँहरूलाई पनि लाग्छ कि हो हामी राजनीति नै गर्ने हो, तपाईँहरूलाई पनि राजनीति गर्ने इच्छा नै छ भने बल्ल चाहिँ बाँडफाँड गर्नुहोला। एउटा रवि लामिछाने कति त्याग गर्नुपर्छ, घरि भन्छ सभापति छोड्नुपर्छ, घरि भन्छ कि प्रधानमन्त्री बन्नुबाट छोड्नुपर्छ। उहाँले त छोडिसक्नुभयो प्रधानमन्त्री बन्दिनँ भनेर, तब पनि किन यत्रो तालमेल झेलझाल किन? यदि एकता हुनै छ भने खुरुक्कै गएर एकता गर्नुहोस्, गर्नु छैन भने डाइरेक्टै भनिदिनु, सबैजना आफ्नो बाटो चाहिँ लागेर चाहिँ आफ्नै शैलीमा चाहिँ चुनाव लड्छ। अब हारे कि जित्छ, जनताले पत्यायो भने जित्छ, जनताले पत्याएन भने हार्छ, त्यसमा के हो, केही होइन। त्यसैले यति चाहिँ भन्न चाहन्छु म, यसको उसको म केही होइन। नयाँ नयाँ पनि यदि नराम्रो काम गरे भने नयाँको पनि विरोध गर्ने नै छु र पुरानो पनि नयाँ राम्रो काम गरिराखेको बेलामा चाहिँ सपोर्ट गरेकै छु र नराम्रो कामको विरोध चाहिँ गरेकै छु। म कुनै पनि पार्टीको सदस्यता आजसम्म लिइसकेको होइन कि म यही पार्टीको झोले हो भनेर। हो, म समर्थक बालेन शाहको पनि छु, म समर्थक हर्क साम्पाङको पनि छु, म समर्थक रवि लामिछानेको पनि छु र चाहन्छु कि यिनीहरू सबैजना मिलेर एक ठाउँमा जसरी भए पनि आएर चुनाव लड्नु पर्यो, पुरानोहरूलाई हराउनु पर्यो र यिनीहरूको चाहिँ सरकार बन्नु पर्यो। हाम्रो ध्यान त्यतातिर छ। तर यिनीहरू चाहिँ कुनै भन्छ कि मलाई मन्त्री नै पहिला बनाइदिनु पर्ने, कुनैले भन्छ मलाई प्रधानमन्त्री नै बनाइदिनु पर्ने, कुनैले भन्छ कि मलाई पार्टीको सभापति नै चाहिन्छ पहिला। लो, यो त पुरानो शैलीमा भइसक्यो नि, योभन्दा राम्रो त पुरानैहरू थियो त। नयाँ नयाँ आउनलाई कुनै कामै छैन, पुरानैहरू त गरिरहेको थियो, बाँडफाँड सबै गरिरहेको थिए होइन। त्यही भएर साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।